मलाई आज किन यस्तो लाग्दैछ? किन दिल यहाँबाट जाँदा सारा संसार नै अन्धकार भयो जस्तो लाग्दैछ? किन मैले उकाएको हेर्न सकिनँ?
तिमीलाई दिने गरगहना मसँग केही पनि छैन।
दिल, मलाई गरगहना केही पनि चाहिँदैन, बस तपाईँको हातको सिन्दुर लाउन पाए पुग्छ।
माया, मनमा केही चिन्ता नल्याऊ। आजदेखि तिमी मेरो जिम्मामा भयो। मेरो शरीरमा एक मुठी सास रहन्जेलसम्म तिम्रो साथ छोड्ने छैन।
दिल, मलाई तपाईँमाथि पुरै विश्वास छ। तपाईँले मलाई निस्वार्थ माया गर्नुहुन्छ, त्यही भएर त मैले प्रेमलाई अनि त्यो घरलाई छोडेर तपाईँसँग आएकी छु।
माया, आज म निकै खुसी छु, किनकि आज हाम्रो मायाको जित भएको छ।
माया गर्ने जोडीहरूमा एकअर्काप्रति विश्वास र भरोसा हुनुपर्छ। नानी बाबुहरू हो, ढिलो चाँडो मात्रै हो, एक दिन त अवश्य सफलता भइहाल्छ। सिन्दुर हाल्ने बेला भयो, केही गरगहना ल्याउनु भएको छ भने बेहुलीलाई लगाइदिनु हुन्छ।
माया, तिमीलाई दिने गरगहना मसँग केही पनि छैन।
दिल, मलाई गरगहना केही पनि चाहिँदैन, बस तपाईँको हातको सिन्दुर लाउन पाए पुग्छ।
मैले बिहान बिहान कस्तो सपना देखेँ। हे भगवान, यो सपना सपना नभएर साँच्चै यथार्थ भइदिएको भए साँच्चै मेरो जिन्दगीमा कस्तो खुसियाली छाउँथ्यो होला। के साँच्चै यस्तो पनि हुन्छ र? जसलाई म यति धेरै माया गर्छु उसको बिहे भइसकेपछि ऊ फेरि फर्केर नै आउन सक्छ र? तर पनि सपना किन नहोस्, कमसेकम उनीसँग बिहे गरेको महसुस त भयो।
एक्कासी यहाँ तपाईँ कसरी?
अब कसरी हुनु नि, अब यसै गरी आएको नि। अब महाराजले म यहाँ छु भनेर खबर गरे होइन, त्यही भएर आजकलको आधुनिक जमानामा मोबाइलमा लोकेसन ट्याग गरेर आएको देखिनस्? हेर केटा, मैले काठमाडौँको सबै जग्गा जमिन बेचेर कहिले पनि नफर्किने गरी आएँ। अब हामी पारी त्यो अल्का गाउँमा गएर पुरानै घरमा गएर बस्नुपर्छ, बुझिस्?
तर बाबा।
के को तर तर सर मलाई के पनि थाहा छैन, खुरुक्क हिँडिहाल।
हजुर बस्नुहोस् न, बसेर कुरा गर्दा नि हुन्छ नि। सपना।
उहाँको लागि पनि चिया बनाएर लिएर आऊ न।
पर्दैन पर्दैन, अहिले हामीलाई हतार छ, टाढो जानुपर्छ। चिया भने पछि खाँदै गरौँ। दिल हिँड घर जाउँ।
छोरा प्रेम, तेरा आमाले पनि मलाई कहिल्यै बुझिन। एउटा श्रीमती भएर श्रीमान जस्तो व्यवहार कहिल्यै पनि गरिन। त्यसै म घर छोडेर बजार गएको हो र तेरी आमालाई तीर्थयात्रा नै जानु थियो भने एक वचन मसँग सोधेको भए पनि के फरक पर्थ्यो? ल तै भन् त।
बा, आमा त्यस्तै हुन् के, छोडिदिनुहोस्, आमा कुरा नगर्नुहोस्। अब आमा केही दिनपछि आइहाल्नुहुन्छ नि, किन आमाको विषयलाई लिएर चिन्ता गर्नुहुन्छ?
ल छोरा, अब तेरो आमाको कुरा छोड्दे, अब तेरो कुरा गरौँ। तेरो बिहा गरेको पनि एक वर्ष भइसक्यो। अब मलाई हजुरबुवा र मखमलीलाई हजुरआमा बनाउनु पर्यो। अरू कुरा मलाई केही पनि थाहा छैन।
ए बा पनि बिहान बिहान के के भन्नुहुन्छ भन्नुहुन्छ।
हेर न मोरो, बिहा गर्ने भन्दा चाहिँ नलजाउने, अहिले मलाई हजुरबुवा बनाइदे भन्दा चाहिँ लजाएर गयो गोथे।
सपना, तिमीले मर्न लागेको रुखलाई मोलजोल गरेर हरियाली पारेको छौ। म तिम्रो यो गुण जिन्दगीभरि बिर्सिने छैन। अनि फुपू, म 10 वर्षको हुँदाखेरि मेरी आमाले मलाई छोडेर जानुभएको थियो। त्यसपछि आमाको माया कस्तो हुन्छ भनेर मैले बिर्सेको थिएँ। हजुरले मलाई आमाले झैँ माया गरिदिनु भयो, आमाको याद दिलाइदिनु भयो। त्यसको लागि म सधैँ हजुरप्रति ऋणी रहनेछु।
ओइ दिल, हिँड घर जाउँ, ढिलो भइसक्यो। हस् त, हामीलाई अहिले बिदा दिनुहोस् है त। हिँड।
मलाई आज किन यस्तो लाग्दैछ? किन दिल यहाँबाट जाँदा सारा संसार नै अन्धकार भयो जस्तो लाग्दैछ? किन मैले उकाएको हेर्न सकिनँ?
तिमीले दिललाई माया गर्छौ। सपना, तिमीले दिल यहाँबाट गएको हेर्न सकेकी छैनौ, त्यसैले तिमीलाई यो सारा संसार अन्धकार लाग्दैछ।
नै, यो हुन सक्दैन, किनकि माया भन्ने चिज मेरो भाग्यमा लेखेको छैन। म जसलाई माया गर्छु त्यसले मलाई धोका मात्र दिन्छ। त्यसैले मलाई यो माया सायाको चक्करमा पर्नु नै छैन फुपू।
तिम्रो मुखले एउटा शब्द बोले पनि सपना, मनले अर्कै बोलिरहेको छ। तिमी दिलको प्रेममा चुर्लुम्म डुबिसकेछौ, यो कुरा मलाई राम्रोसँग थाहा छ।
तिमी त मायामा हारेर आत्महत्या गर्छु भनेर हिँडेको मान्छे, मैले तिमीलाई यत्तिकै छोडिदिएँ भने त तिमी फेरि मर्न बेर छैन। त्यसैले म त यो रिस्क लिन चाहन्न। जाऊ मेरो घर।
भो सपनाजी, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
No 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 no, म त तपाईँलाई छोड्न सक्दिनँ। मेरो घरमा फुपू हुनुहुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै घर सम्झिँदा हुन्छ।
दिल दिल भन्छन् सबैले, तर यो दिललाई अरू कसैले आफ्नो दिलबाट निकालेर फालिदियो।
लड्नु होला।
ओहो, कस्तो म हिँड्नै जान्दिनँ क्या, उठाउन म थाकेँ, उठाउन।
ल उठ्नुहोस्, उठ्नु। तपाईँ त कस्तो हिँड्न पनि नजान्ने, अलि सम्हालेर हिँड्नुहोस्।
म सपनाजी, म आउन धेरै ढिला गरेछु। उसको त अरू कसैसँग बिहे भएछ। सायद मेरो भाग्यमा उसको माया र साथ लेखेको रहेनछ। सपना, तिमीले मर्न लागेको रुखलाई मोलजोल गरेर हरियाली पारेको छौ। म तिम्रो यो गुण जिन्दगीभरि बिर्सिने छैन।
बुवा, खाना खाना ल्याउनुहोस्।
बुहारी, हामीलाई मात्रै खाना किन, तिमी पनि पस्केर खाऊ न।
त्यही त भनेको बुवा, हामी चाहिँ खाना खाने, तिमी चाहिँ हेर्ने कतै हुन्छ? खुर्क खाना पसेर खाऊ।
तपाईँहरूले मेरो केही चिन्ता लिनु पर्दैन। मलाई अहिले भोक लागेको छैन, अहिले भोक लागेपछि खान्छु। तपाईँहरू खाँदै गर्नुहोस्।
बुवा खाना खानु न।
माया र म त्यही गाउँमा जन्म्यौँ, सँगै खेल्यौँ, सँगै हुर्क्यौँ, सँगै बालापन बितायौँ। म 8 वर्षको हुँदाखेरि मायासँग छुटेर सहर गएँ। आज फेरि मेरी माया हुर्केको गाउँ सधैँको लागि बस्न आएको छु। तर पनि मेरो मनमा खुसी र उमङ्ग छैन, किनभने मेरो माया यो गाउँमा छैन। उनी बिहे गरेर गए पनि किनकि मेरो मनले मानेकै छैन। ए भगवान, उनीसँग मेरो चाँडै भेट गराइदिनुहोस्। त्यति बेला मेरी माया के गर्दै होली?
मलाई खाना खान मन लागेन, खाइनँ। मलाई भोक नलाग्दा नलाग्दै पनि जबरजस्ती तपाईँहरूको लागि खाइदिनु पर्ने हो?
मैले त्यसो भन्न खोजेको होइन माया, बुवाको मन राख्न भए पनि अलिकति जुठोमुख गरिदिएको भए हुन्थ्यो। तिम्रो त्यस्तो व्यवहारले बाबाले के सोच्नुभयो होला भन त?
मैले त्यस्तो केही पनि व्यवहार देखाएकी छैन। मलाई भोक लागेको थिएन, त्यही भएर खाना खाइनँ।
हेर माया, जहाँसम्म मलाई लाग्छ आमाले पनि तिम्रो र मेरो कारणले गर्दाखेरि यो घर छोडेर जानुभयो, मनमा शान्ति हुन्छ कि भनेर। यस्तै पारा हो भने बाबाले पनि सबै कुरा थाहा पाउनुहुन्छ। त्यसैले माया, तिमीलाई म दुई हात जोड्छु, हाम्रो सम्बन्धको बारेमा बुवालाई के पनि थाहा हुन नदेऊ।
ल केटा, तँ त्यो झ्याउकिरीको यादमा पागल भइस क्या हो? मुखतिर लानुपर्ने चिया गालातिर पो लगाएको छ त।
त्यस्तो होइन बा, हात कामेछ, त्यही भएर मुखमा लान पर्ने चिया गालातिर लगेछु।
मलाई थाहा छैन भनेको? तँ मेरो एक्लो छोरा होस्, तेरो मनमा के के खेलिरहेछ त्यो सबै मलाई थाहा छ। हिजो त पिँढीमा बसेर गुनगुनाइरहेको कुरा सबै मैले देखिसकेको छु, सबै मलाई थाहा छ। छोरा, बगेको खोला कहिले पनि फर्किँदैन। माया कसैको श्रीमती हो, त्यसलाई त बिर्सिदे, त्यो पनि कहिले पनि फर्केर आउँदैन।
बा, 2 दिन भेटेको मान्छेलाई त बिर्सिन गाह्रो हुन्छ भने ऊ त झन् मैले बालापनदेखि माया गरेको मान्छे हो। उसलाई म कसरी बिर्सिन सक्छु? सक्दिनँ बा उसलाई बिर्सिनलाई म।
बिर्से बिर्सी, नबिर्सी नबिर्सी, के चालकुलमा ठोयो, जति भन्दा नि केही नलाग्ने।
दिल, तिम्रो माया नभएर यो घरबाट निस्केर जा भनेकी होइन मैले। तिम्रो माया त मेरो मनमा गाढा छ।
तिमी कहाँ छौ दिल? तिम्रो यो झोला भिरमा देख्दा मेरो मन साह्रै डराएको थियो, कतै तिमीलाई के भयो कि भनेर। म भगवानसँग यही प्रार्थना गर्छु, तिमीलाई केही पनि नहोस्। तर दिल, मेरो शरीर प्रेमको साथ भए पनि मेरो मन चाहिँ सधैँ तिमीतिरै छ।